मनाउँदैछ। विगतलाई कसरी सम्झिनुहुन्छ?
विगतलाई सम्झिँदाखेरि अब के भन्छ, दुःख सुख गरेर यो 50 वर्षलाई अहोरात्र नभनिकन सम्पूर्ण अब ग्राहकवर्गहरूको सहयोग सद्भावना र मेरो इमान्दारीतापूर्वक गर्दाखेरि म यो चाहिँ नि आजको 50 वर्षको जन्म के महोत्सव मनाउँदैछु। अगाडि आगामी दिनमा पनि छोराछोरीले अब मनाउनुहुन्छ। अब किनभने मैले त 50 वर्षसम्म जसरी भए पनि दोहोऱ्याइ तेह्राइ गरेर दोहोऱ्याएर यहाँ 50 वर्षसम्म ल्याइपुऱ्याएँ। अबको दिनहरूको भने छोराछोरीले दिन हो, अब उहाँहरूले कसरी ल्याइदिनुहुन्छ। मैले अब सबै रुख रोपेर त्यसलाई चाहिँ फल फलाइसकेको छु। अब टिपेर खाने, काटेर फाल्ने सबै काम छ उनीहरूकै हो, उनीहरूकै हातमा हुन्छ। मलजल गरेर कसरी हुन्छ उनीहरूले यसलाई संरक्षण गरेर राखोस् भन्ने मेरो उद्देश्य छ। विगत स्थापना खालको सम्झिँदाखेरि त रुनु मन लाग्छ। त्यो बेलाको दुःख धेरै थियो, एक थाल खानालाई पनि धेरै धौधौ थियो भनेदेखि त्यस्तो अवस्थाबाट गुज्रेर आजको अवस्थासम्म हामी चाहिँ नि अहिले चाहिँ आइपुगेको छौँ। श्रेष्ठ टेलरिङ्ग भनेको अब ग्राहकहरूको हरेक मुख मुखमा हरेकको मनमा राख्न सफल भएकोमा म खुसी छु। आम ग्राहकहरूलाई चाहिँ नि मैले चाहिँ अहिले जे जस्तो छन् गरेर पनि हजुरहरूको सेवा गर्न पाएकोमा म हर्ष विभोर छु। अब पनि अब आउने दिनकाहरूमा पनि अब केही कमी कमजोरी छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने चाहिँ म मौका दिनु होला भन्ने म चाहन्छु। 50औँ वर्षमा चाहिँ पुर्याइदिनु भएकोमा सम्पूर्ण ग्राहकवर्गहरूमा चाहिँ नि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सेवा अबका दिनहरूमा पनि यसरी नै सेवा गर्ने मौका दिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। गुणस्तरीय सेवा, गुणस्तरीय सामान लिएर उपभोग गर्नुहोला भन्ने।
हाम्रो कार्यक्रमको विशेष महानुभाव भन्नुपर्दा हाम्रो श्रेष्ठ परिवार हुनुहुन्छ, श्रेष्ठ टेलरिङ्ग परिवार। सबैजनालाई एकचोटि आफैले ताली बजाइदिनु होला प्लिज।
श्रेष्ठ टेलरिङ्ग प्रति आभार प्रकट गर्न चाहन्छु र यस अवसरमा वास्तवमै भन्ने हो भने टेलरिङ क्षेत्रमा हिजोदेखि जुन स्थापनादेखि जुन 50 वर्ष अहिले मनाउँदै हुनुहुन्छ, त्यो दिनदेखि आजसम्मको सङ्घर्ष अहिले हाम्रो उद्घोषक मित्रले वाचन गरिसक्नु भएको छ। साँच्चै नै त्यस्तै टेलरिङ क्षेत्रमा धेरै साथीहरूमा त्यो मनन गर्ने एउटा शुभ अवसर पनि मिलेको छ।
वास्तवमा श्रेष्ठ टेलरिङ्ग भन्ने बित्तिकै नामै काफी छ। देशैभरि श्रेष्ठ टेलरिङ्ग भन्ने बित्तिकै नाम नसुन्ने र पहिचान सबै ठाउँमा पुगेको एउटा ब्रान्ड बनिसकेको छ श्रेष्ठ टेलरिङ्ग। श्रेष्ठ टेलरिङ्ग वास्तवमा एउटा व्यवसाय मात्रै नभएर एउटा अभियान हो, किनभने बाबुकाजी श्रेष्ठ जसले चाहिँ यो 2055 सालमा नेपालमा छरिएर रहेका सम्पूर्ण टेलरहरूको पनि एउटा संस्था चाहिन्छ भन्ने एउटा चाहिँ अवधारणा दिनुहुने, उहाँले परिकल्पना गर्नुहुने, सङ्घको परिकल्पना गर्नुहुने व्यक्तित्वमा पर्नुहुन्छ बाबुकाजी श्रेष्ठ। त्यसै कारणले गर्दा व्यवसाय मात्रै नभएर उहाँले एउटा समाजको लागि पनि धेरै ठुलो योगदान गरेर अगाडि बढ्नुभएको छ। यो टेलरिङ क्षेत्रलाई उहाँले दिनुभएको योगदान हामी जीवनभर बिर्सन सक्ने छैनौँ र टेलरिङ क्षेत्रमा उहाँले जुन एउटा चाहिँ यो कपडा र सिलाइ सँगै राखेर गर्नुपर्छ भन्ने जुन एउटा मेसेज दिनुभयो, देशैभरिको टेलरिङ व्यवसायीहरूले चाहिँ यो उहाँलाई अनुसरण गरेर जुन व्यवसाय गरेर अगाडि बढ्ने अवसर पायौँ, त्यसको लागि पनि हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
हामी दुईजना तपाईँको जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै समस्यामा पनि समाधान पक्षतिर लाग्नको लागि हामी दुईजनाको हातीमालो एकदम दरिलो र एकदम घनिष्ठ मित्रता छ। साथमा उहाँले मलाई यति इज्जत साथ सम्मान दिनुहुन्छ कि यसको कुरा गरेर साध्य हुँदैन। आज म जुन 2055 सालमा नेपाल कपडा तथा सिलाइ व्यवसाय संस्था स्थापना भयो, त्यो संस्थापक अध्यक्ष भनेर गुण मान पदवी मैले पाइरहेको छु, त्यो उहाँको प्रेरणाबाट पाएको हो र मेरो तर्फबाट यो पाएको भन्नु म सुहाउँदैन। त्यही मलाई यो चाहिँ सम्मान पाएको पनि म यसको स्नेह म श्री बाबुका श्रेष्ठजीलाई दिन चाहन्छु। किनभनेपछि उहाँले मलाई एउटा अभिभावकको रूपमा चाहिँ मलाई चाहिँ सोच्नुहुन्छ र सम्झनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज यो उसमा महफिलमा जुन यहाँ देखिरहेको छु, मलाई त एउटा खुसीको आँसु आइरहेको महसुस भइरहेको छ। मलाई त हृदयदेखि नै चाहिँ आँसु आइरहेको देखिरहेको छु, तर त्यो आँसु एकदम खुसीको आँसु महसुस गरिरहेको छु। अब हुँदा हुँदा तपाईँको हाम्रो यो व्यवसायलाई चाहिँ अगाडि बढाउनुको लागि हामीले चाहिँ सँगै गरेर चाहिँ होलसेलका सामान लिने, सँगै गरेर चाहिँ आफ्नो आफ्नो घरमा लिएर आउनेसँग पनि हामी एकरूपतासँग चाहिँ साथमा गएर हामी व्यवसाय चाहिँ अगाडि बढेर आएको छौँ। खासै भन्नुपर्दा तपाईँलाई सोध्नु होला कि श्रेष्ठ टेलर त श्रेष्ठ टेलर भयो, तपाईँको टेलर कुन त भनेर तपाईँको सायद मनमा पनि पऱ्यो होला। यसको पनि एउटा इतिहास अलिकति फरक टाइपको छ। जुन मैले तपाईँको सञ्चालन टेलरिङ जगत सञ्चालन गरेको 2023 साल न्यु रोडमादेखि सञ्चालन गरेको टेलर हो। पछि आएर यो मेरो जुन व्यवसायमा अलिकति एडिट हुँदै गइराखेको छ। त्यो कसरी एडिट भयो भनेपछि म चाहिँ एउटा जोइन्ट फ्यामिलीबाट सञ्चालन गर्दै आएको व्यवसाय भयो। बाबुकै चाहिँ परिवारसँग चाहिँ उ गरेर चाहिँ एकलौटी ढङ्गले उहाँले सञ्चालन गर्नुभएको थियो। त्यसै कारणले गरेर 23 सालमा मैले न्यु रोडमा पसल थापेँ। त्यहाँपछि तपाईँको 33 सालमा गाभारमा जेबी टेलर्स भनेर सञ्चालन गरेको हामी तीन दाजुभाइ मिलेर नै हामी यो सञ्चालन गरेको हो। त्यहाँपछि एडिट हुँदाखेरि मेरो चाहिँ तपाईँको डोरबेल टेलर भनेर स्थापना भयो र भर्खर अगाडि उभिनुभएका मेरो भाइ जेबी टेलर्स भाइले चाहिँ सञ्चालन गर्नुभयो। तर जे होस् तपाईँको हामीहरू चाहिँ दाजुभाइ, हाम्रो बाबुभाइ श्रेष्ठ, हामी एउटा छतको मुनि बसिरहेको हामी महसुस गर्छौँ।
50 वर्षको इतिहासमा विभिन्न उराव चढावहरू आए, तर ग्राहकको सन्तुष्टिसँग नि कहिले पनि सम्झौता नगरेका कारणले श्रेष्ठ टेलरिङ सेन्टर नेपालको एक मात्र ISO certified company भएको मात्र होइन, लाखौँ सन्तुष्टि ग्राहकसँगै सर्टिङ, सुटिङ र टेलरिङ क्षेत्रको विकासमा पुर्याएको योगदानको श्रेय समेत लिन पाउँदा संस्थापकका नाताले मलाई हर्षविभोर तुल्याएको छ।
आदरणीय व्यक्तित्वलाई सम्मान गर्दै गर्दा ताली बजाएर आभार व्यक्त गरिदिनु हुनको लागि म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यो आफैमा एउटा ओजपूर्ण विशेष फोटो कुनै बेलामा। धेरै धेरै धन्यवाद दुईजना विशेष व्यक्तित्वलाई। ताली ल बधाई छ श्रेष्ठ टेलरिङ सेन्टरका सम्पूर्ण परिवारलाई। आज हामीले 50औं वार्षिक उत्सव मनाएका छौँ। 51 52 गर्दै हामी अर्को 60औं 70औं 80औं 100औं वार्षिक उत्सव मनाउँ। तपाईँहरूलाई जसरी अहिले मेहनत गरेर ग्राहकको मनमा बस्न सफल हुनुभएको छ, आगामी दिनमा अझ मेहनत गर्नुहोला, अझ धेरै ग्राहकको मनमा बस्नुहोला र सम्पूर्ण श्रेष्ठ टेलरिङ सेन्टर परिवारलाई।